बालेन सरकारसम्म पुगोस् है फेरि।
फेरि भन्नु त,
यो कुरा चाहिँ बालेन सरकारसम्म पुगोस्।
पक्का पनि ध्यान केन्द्रित होला, तर ठेकेदारको ध्यान पहिला केन्द्रित हुनु पर्यो। झापाको झिलझिलेमा घर बनाउने काममा मजदुरहरू खुलेर लागेका छन्, तर सेफ्टी जुत्ता पनि छैन, हेलमेट पनि छैन। असुरक्षाको बिच काम भइरहेको बेला आजको कार्यक्रम जनताको आवाजमा तपाईँलाई स्वागत छ। तपाईँहरूले काम गर्नुभएको कति वर्ष भयो?
भत्ता खाँदैछन्, वृद्ध भत्ता खाँदैछन्।
वृद्ध भत्ता बाबैको वृद्ध भत्ता पुगेन नि त परिवार पाल्न, खुट्टा पनि टेकिँदैन, खुट्टा दुख्ने भएको छ। अधिराज्यभरि नै स्थानीय फोहोरमैला ऐन र हरेक मजदुरले सेफ्टी जुत्ता र टाउकोमा हेलमेटको प्रयोग नभइकन काम भइरहेको छ भने राज्यको ध्यान अब नेपाली जनताको समस्याको रूपमा तत्काल रूपमा अगाडि बढेको आजको कार्यक्रम जनताको आवाजमा तपाईँलाई स्वागत छ। म यति बेला झापाको शिवताक्षीको झिलझिलेमा छु। यहाँ काममा प्रयोग गरिएका मजदुरहरूको अवस्था बिना हेलमेट,
लाइभ होइन, लाइभ गरेको होइन,
लाइभ होइन भिडियो।
ए भिडियो।
उहाँहरूको टाउकोमा हेलमेट पनि छैन, खुट्टामा जुत्ता पनि छैन। उहाँ चाहिँ रड बङ्ग्याउँदै हुनुहुन्छ। उहाँको पनि टाउकोमा हेलमेट पनि छैन, खुट्टा पनि छैन भने ऊ माथि पनि काम गर्दै हुन्छ होइन, उहाँको पनि छैन, टाउकोमा हेलमेट पनि छैन, जुत्ता पनि छैन। हामीले सामाजिक जनचेतनाको लागि ठेकेदारहरूलाई सुझावको लागि यो भिडियो निर्माण गरेका छौँ। र यहाँ मजदुर अफिस पनि नजिकै रहेको छ। राज्यको ध्यान निर्माण क्षेत्रमा पनि जान आवश्यक रहेको छ। के भन्न चाहनुहुन्छ उहाँ चाहिँ क्षेत्रमा 5 पटक निर्वाचित हुनुभएका काठमाडौँ महानगरपालिका पूर्व मेयर बालेन्द्र शाह बालेनज्यूलाई म यहाँ यसै लड्न नपाई अवस्था के भन्न चाहनुहुन्छ?
शम्भु सुस्केरालाई यहाँ मजदुरको अब सबै कुरो हुनु पर्यो सुविधा भनेर भन्न चाहन्छु।
के के सुविधा चाहियो त?
तेरिका यो नथुइकन रड बङ्गिनु पर्यो।
त्यो त बनिँदैन हौ। र म भन्न चाहन्छु भौतिक निर्माण तथा पूर्वाधार विकास मन्त्रालयलाई आज असुरक्षाको बिच काम भइरहेको छ। सुरक्षाको लागि राज्यको सम्बन्धित निकायले अनुगमन गर्नु पर्यो।
अनुगमन
जुन अनुगमन नभइरहेको बेला हाम्रो अनुगमन चाहिँ यस्तो छ।
यस्तो छ। ल,
आजको कार्यक्रम जनताको आवाजको पहिलो भिडियो तपाईँलाई कस्तो लाग्यो?
आवाज
अवश्य पनि भिडियोलाई हेर्नुहोला, बढीभन्दा बढी like, comment, follow, subscribe, repost पनि गर्नुहोला भन्दै आजको कार्यक्रम जनजनको आवाज जनताको आवाज कार्यक्रम यतिमै बिदा हुन चाहन्छु।
लाइक सेयर गर्नु होला, गरिदिनु।
मेहनती हात र सृजनशील कलमहरूलाई धन्यवाद र असुरक्षाको बिच काम भइरहेको छ।